नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपालका पछिल्ला दिनहरू राजनीतिक रूपमा जति रुग्ण र निरस बितिरहेको छ, सामाजिक घटना, निर्ममता, बर्बरता र चारित्रिक हिसाबले यो देशका पछिल्ला दिनहरू निकै घिनलाग्दो र निकै शर्मनाक भएर बितिरहेको छ। यो देशमा बेटी बचाऊ भनेर आन्दोलन गर्न परिरहेको छ। यही देशमा तेजाब खन्याएर घाइते पारिएकी विद्यार्थी दोषीलाई कारबाही गरिदेऊ भनेर रोई कराई गरिरहनु परिरहेको छ। यही देशमा बलात्कार नगर नहोस् भनेर भागी भागी रोई कराई हिँड्न परिरहेको छ। यस्तो देशको पछिल्लो असामाजिक अनुहारको तथ्य नै प्रस्तुत छ आजको पावर न्युजमा। जस्तो तेजाब खन्याएर घाइते पारिएकी एक विद्यार्थीले देशका प्रधानमन्त्रीलाई पत्र लेखेपछि एसएलसी परीक्षा दिनका लागि केही सहज हुने निर्देशन साथै उनको उपचार खर्च सरकारले बेहोर्ने बताइएको छ।
वीर अस्पतालको 9 नम्बर क्याबिनमा पुग्दा यस्तो दृश्य देखियो, जहाँ तेजाब प्रहारबाट घाइते भएकी 16 वर्षीय किशोरी सीमा बस्नेत पढ्दै थिइन् र एसएलसीको तयारी गरिरहेकी थिइन्। हामी पुग्दा पनि उनलाई एसएलसीकै चटारो थियो र उनी अनुहारमा लागेको यो दाग भन्दा बढी एसएलसीको तयारीमा जुटिरहेकी थिइन्। कोठा नम्बर 9 मा पुग्दा उनी किताब पल्टाएर एसएलसीको तयारी गरिरहेकी थिइन्, जसको दृश्य यस्तो देखियो। फाल्गुन 10 गते बिहान 6 बजे तेजाब प्रहारबाट घाइते भएकी सीमा बस्नेत अहिले वीर अस्पतालको क्याबिन नम्बर 9 मा बसेर उपचार गरिरहेकी छिन्। तर उनलाई यो उपचारको भन्दा एसएलसीको तयारी मुख्य बनेको छ र त्यसैका लागि उनी लागिरहेकी छिन्। उनको अनुहारमा अहिले पनि तेजाबले पोलेका घाउहरू देख्न सकिन्छ, जो बिस्तारै निको हुने क्रममा छन्। र तेजाब प्रहारबाट घाइते भएकी सीमाले न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै भनिन्, अपराधी को थियो, किन यस्तो भयो, म जान्न चाहन्छु र राज्यले त्यो व्यक्तिलाई बाहिर ल्याओस्।
मलाई चाहिँ होइन, अब यो घटना घटेको 17-18 दिन भइसक्यो नि त, अनि अझै पनि अब अपराधीलाई समाउन सकेको छैन होइन। अनि हुन्छ नि, मलाई चाहिँ यस्तो लाग्छ अब जुन होइन यो अपराधीलाई जति चाँडो कि होइन, अब मेरो आँखा अगाडि, सङ्गीताको आँखा अगाडि होइन, अब यो कसलाई छ्यापेको हो होइन, अनि यो किन गरेको हो, अनि यो हुन्छ नि अब केही कारणले गरेको होला, यो हामी दुईजनामा कसलाई हानेको भन्ने थाहा छैन होइन। जे होस् अपराधीलाई पक्रियोस्, अनि त्यसपछि अब प्रधानमन्त्रीलाई चाहिँ होइन, जे होस् अब एसएलसी आइरहेछ, अनि हुन्छ नि अब हस्पिटलमा अब मलाई त्यस्तो खासै वास्ता नगरेको जस्तो लाग्यो कि मेरो मनमा चाहिँ, मेरो मनलाई त्यस्तो लाग्यो, अनि त्यही भएर चिठी लेखेको मैले।
कान्ति ईश्वरी विद्यालयको कक्षा 10 मा अध्ययनरत सीमा चैत 5 गते हुने एसएलसी परीक्षाको तयारी गरिरहेकी छिन्। एसएलसीको मुखैमा कहाली लाग्दो घटना भएपछि उनी विक्षिप्त छिन्। घरिघरि उनी पढ्ने कोसिस गरिरहेकी छिन्, तर उनलाई त्यही प्रकरणको याद बारम्बार आइरहन्छ, जसको कारण उनले पढाइमा पर्याप्त ध्यान दिन सकिरहेकी छैनन्।
अब हुन्छ नि, अब मलाई त अब त्यो जुन एसिड छ नि, एसिड छर्केको मात्रै याद आउँछ अलिकति होइन, बुकहरू हेर्छु होइन, अनि एक दुई लाइन हेर्ने बित्तिकै हुन्छ नि मलाई त बाहिरी बाहिरी कुराले होइन एकदम भित्रभित्र उ गरिरहेको छ नि, अब पढाइमा पनि धेरै ध्यान गइरहेको छैन। जति सक्दो अब म आफूले सकेको जति म तयारी गरेको छु।
2068 सालदेखि कान्ति ईश्वरी विद्यालयमा पढ्दै आएकी उनी भन्छन्, यस्ता अपराधीलाई प्रचलित कानुन संशोधन गरेर फाँसी दिइने व्यवस्था होस्।
होइन, सरकारले चाहिँ अब यो केसलाई चाहिँ जे होस् अब सेलाएर जान नदियोस् कि होइन। यस्तो घटना भनेको त मैले अब आजभन्दा 2 वर्ष अगाडि नै सुनेको थिएँ, तर उहाँको चाहिँ त्यो दिदीको चाहिँ आफ्नै बोयफ्रेन्डले गरेको रहेछ होइन। यो केसमा चाहिँ अब मैले चाहिँ फेसबुक पनि खोलेको छैन है, म मोबाइल पनि बोक्दिनँ र अनि मेरो बोयफ्रेन्ड पनि छैन, मेरो केटा साथीहरू भनेको भाइहरू बाहेक केटा साथी नै छैन मेरो होइन। अनि सरकारले चाहिँ जे होस् जति सक्दो चाहिँ जति चाँडो चाहिँ त्यो अपराधीलाई होइन पक्राएर जे होस् म चाहिँ त्यो अपराधीको मुख हेर्न चाहन्छु कि के कारणले हानेको होला होइन, के अब हुन्छ नि सङ्गीता कि त सङ्गीता कि त मेरो केही रिसिपी हुनुपर्छ नि त, त्यतिकै त अरूले हान्दैन होइन। जे होस् म चाहिँ त्यो अपराधीलाई मेरो आँखाले हेर्न चाहन्छु, अनि त्यसलाई चाहिँ अब सरकारले चाहिँ यसो भन्ने कि होइन, सरकारले भन्ने थाहा छैन होइन, मैले यस्तो मिडियाहरूमा सुनेको होइन, त्यो जुन अपराधी पक्रियो भने पनि 4 महिना 2000 मात्रै जरिवाना अरे होइन। यसमा चाहिँ म सहमति छैन होइन, अब यसमा त म सहमति छैन। मेरो विचारमा चाहिँ अब पहिला पहिला चाहिँ हाम्रो राणा शासन हुँदाखेरि होइन फाँसीको सजाय थियो अरे, अब छैन। अब चाहिँ हाम्रो नेपालमा पनि अब चाहिँ यही समयदेखि चाहिँ फाँसीको व्यवस्था नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सफल गायिका बन्ने सपना पालेकी सीमा सरकारले आफ्नो हेरविचार पर्याप्त रूपमा नगरेको ठान्छिन्।
जे होस् होइन, म बुझ्ने भएँ होइन, अब म 5-6 क्लासमा त अब बुझ्ने हुन्छ नि त होइन। अनि त्यसपछि चाहिँ म एउटा सक्षम गायिका बन्ने एउटा मेरो ठुलो धोको थियो कि। अनि त्यही भएर नै हजुरआमाले होइन, अब म चाहिँ गाउँबाट आउन चाहनु थिइनँ कि, अनि हजुरआमाले चाहिँ हिँड हिँड काठमाडौँमा यस्तो हुन्छ, राम्रो छ काठमाडौँ सहर भन्नुभयो। म कहिले पनि काठमाडौँ आएको थिइनँ नि त। अनि के चाहिँ हुन्छ, मेरो भविष्य राम्रो हुन्छ भने म जान्छु, राम्रोसँग पढ्छु, अब हुन्छ नि भविष्यमा राम्रो व्यक्ति हुन चाहिँ कसलाई चाहिँ डर लाग्दैन र। अनि त्यो आफ्नो भविष्यलाई नै सफल बनाउन काठमाडौँ आएकी थिएँ, अब यस्तो भयो।
र त्यही कारण प्रधानमन्त्री सुशील कोइरालालाई बुधबार एक पत्र लेखेकी थिइन्, जसमा उनको बिलौना यस्तो थियो।
नमस्कार प्रधानमन्त्री सुशील कोइरालाज्यू, मेरो नाम सीमा बस्नेत हो। म कक्षा 10 मा पढ्ने विद्यार्थी हुँ। मेरो घर मामा घर जे भने पनि रौतहट जिल्ला पौराई गाविस वडा नम्बर 1 मा हो। म एउटा कलिलो भर्खरको काँचो माटो हुँ। मेरो जन्म विक्रमसम्म 2055 पुस 16 गते रौतहट जिल्लामा भएको हो। म मेरो जिल्लामा कक्षा 6 सम्म अध्ययन गरेर 2068 साल चैत्र 25 गते हजुरआमाको साथमा काठमाडौँ सहर आएकी थिएँ। म मेरो जिल्लाबाट काठमाडौँमा आफ्नो भविष्य राम्रो र उज्जवल बनाउन आएकी थिएँ। काठमाडौँ सहरमा बसेको 4 वर्ष भयो। म मेरो जीवनमा यस्तो डरलाग्दो सपनामा पनि नसोचेको र कल्पना गर्न नसक्ने घटना घट्दा धेरै दुखी छु। म त भविष्यमा राम्रो नाम कमाउने उद्देश्य राखी आफ्नो पढाइलाई मात्रै ध्यान दिन्थे। हजुरआमाले 2078 साल वैशाख 5 गते कान्ति ईश्वरी राज्यलक्ष्मी माविमा भर्ना गरिदिनुभयो। त्यसपछि अझ राम्रो पढ्ने अवसर भयो मलाई। म भविष्यमा एउटा सफल गायिका बन्न चाहन्छु। मेरो हरेक सपनाहरू पानीमा बगे जस्तै भएछ। मेरो जीवन मात्र खेर गएको छैन, यहाँ संगीताको पनि जीवन खेर गएको छ। उसको पनि हरेक इच्छा चाहना सबै खेर गयो। संगीता, म र हेमु एसएलसी परीक्षाका लागि तयारी गर्दै थियौं। मैले संगीतालाई चिनेको जम्मा एक हप्ता मात्रै भयो। हामीहरू A- plus tuition सेन्टरमा पढ्थ्यौं। संगीता, म र हेमु बिहान 6:15 मा सरको बाटो हेरेर बसेका थियौं। संगीताले मलाई पनि अकाउन्टको हिसाब सिकाउँदै थियो। एक्कासी एउटा मानिसले ढोका खोल्यो। म त सपना हो कि विपनामा भएँ। मेरो हातको कलम समेत बन्द भयो। त्यो मानिसले बोतलमा एसिड ल्याएको थियो। ढोका उघारेर हामीलाई एसिड छ्यापेर भाग्यो। म पछाडि सेकेन्ड बेन्चमा बसेकाले मेरो निधारमा र मुखमा एसिड पर्यो। टाउकोमा पनि कपाल काट्नु पर्यो। त्यो मानिस को थियो होला? यसले संगीता र मलाई एसिड किन फ्याँक्यो? यही कुराले मलाई दिनरात पिरोलिएको छ। तर यो मानिसले हामीहरूमाथि यस्तो डरलाग्दो एसिड जस्तो पदार्थ किन खनायो? तर मैले भन्नुपर्दा म एउटा विद्यार्थी हुँ। मैले मेरो जीवनमा अहिलेसम्म मोबाइल आफ्नो साथमा बोकेकी छैन, फेसबुक पनि खोलेकी छैन र बोयफ्रेन्ड पनि छैन। मेरो जीवनमा भाइहरू बाहेक अरू कुनै केटा साथीहरू छैनन्। एसएलसी परीक्षामा राम्रो मार्क्स ल्याएर कलेजमा पढ्ने ठूलो धोका थियो। अब मेरा लागि यस्ता हरेक इच्छा, चाहना र सपना सोच्ने दिन गए। म त यो समाजमा बाँचेर पनि राम्रो काम गर्न सक्दिन होला जस्तो लाग्छ। यो एसिड फ्याँक्ने व्यक्ति को थियो? हामीहरूले त्यसको के बिगारेका थियौं होला? त्यो पनि एसएलसी परीक्षा तयारी गरिरहेका विद्यार्थीहरूमाथि त्यस्तो व्यवहार किन गर्यो? त्यसको पनि संगीता र म जस्तै दिदी बहिनी होलान्। हाम्रो ठाउँमा उनीहरू भएको भए त्यस अपराधीलाई कति पीडा पर्थ्यो होला। हामीले अहिले जति पीडा भोगेका छौं उनीहरूलाई पनि त्यति नै पीडा हुन्थ्यो। मानिसले जीवनमा धेरै गल्तीहरू गर्छन्, तर गल्ती गर्यो भन्दैमा जसले गल्ती गरेको हो उसलाई अन्य तरिकाहरू अपनाएर सच्याउन सकिन्छ। यदि त्यसरी नमानेमा कानूनको सहायता लिन सकिन्छ। कानून किन बनेको हो र? यस्ता समस्याहरूको समाधान गर्न बनेको होइन र? हाम्रो समाजमा दिन प्रतिदिन यस्तो आपराधिक घटनाहरू किन घटिरहेका छन्? म र संगीता माथि एसिड प्रहार गर्ने मान्छेको मनोबल झन बढ्ने देखिन्छ। हामीमाथि एसिड आज 17 दिन भइसक्दा पनि कुनै एकजनालाई पनि प्रहरीले पक्राउ गर्न सफल नभएको देखिन्छ। आज मलाई यस्तो लाग्छ कि आउँदो चैत्र 5 गतेदेखि मेरो एसएलसी परीक्षा हुने भए पनि म दिन पाउँछु कि पाउँदिन भन्ने अन्यलमा छु। आज म जुन अवस्थामा पुगेकी छु त्यसले गर्दा म पहिलेको अवस्थामा त पुग्न सक्दिन, तर म र सङ्गीतामाथि प्रहार गर्ने व्यक्तिलाई पक्राउ गर्न नसक्दा भोलिको दिनमा यस्ता घटना अरू नेपाली दिदी बहिनीमा हुन सक्दैन भन्न सकिँदैन। अन्त्यमा प्रधानमन्त्री सुशील कोइरालाज्यू, म यति चाहन्छु कि म र सङ्गीतामाथि एसिड प्रहार गर्ने पापी त्यो अपराधीलाई कानुनी दायरामा ल्याई फाँसीको सजाय होस्। सीमा बस्नेत, हाल वीर अस्पतालको क्याबिन नम्बर 9, एसिड प्रहारबाट घाइते बनेकी नेपाली चेली सीमा, प्रधानमन्त्री कार्यालय, बालुवाटार।
उनले यसरी बिलौना गरिरहँदा उनकी हजुरआमा सीता बस्नेतले पनि सरकारले औषधि उपचारको व्यवस्था गरे पनि खानपानको व्यवस्था नगरिदिएको पीडा सुनाइन्। अनुहार त बिग्रियो बिग्रियो, अब नातिनीको भविष्य नबिग्रियोस् र सरकारले उचित ध्यान दियोस् भन्छन् उनी।
त्यही चाहिँ आफ्नो आँखाले देख्न पाएदेखि हुन्थ्यो। अपराध पक्रिन सकेको छैन। अब त्यो 9जना पढाइमा अहिले 2जना मर्द बाटोमा, हाम्रो त अझै राम्रो, अर्को अझै त्यस्तो भइरहेको छ। नातिनी भनौँ न, ऊ काभ्रेको, हामी रौतहटको पऱ्यौँ होइन। उहाँबाट 6मा पास भएर 7मा ल्याएर भर्ना गरेँ मैले यहाँ नानीलाई। अहिले 4 वर्ष भयो, आजसम्म यस्तो भएको थिएन। अब आज दिनमा यस्तो हुनु पर्ला भन्ने थाहा थिएन।
हामीले केही प्रश्नहरू गर्दै थियौँ, तर उनले धेरै बोल्न चाहेनन् र भनिन्,
लानु पाएर अब यसको त अनुहार त गइगयो, अनुहार गए पनि यसको भविष्य राम्रो होस्, यस्तै टाटै बसे पनि उसले सरकारी जागिर खान पाओस्, उसको पढाइ माथि माथि नै होस्। मलाई यति छ। धन्यवाद बाबु। मलाई यो कान सुन्दिनँ अनि टाउको दुखाएको छ, म धेरै बोल्न चाहन्न।
यसरी काठमाडौँमा तेजाब प्रहारबाट गम्भीर घाइते भएकी सीमा बस्नेतले प्रधानमन्त्री सुशील कोइरालालाई एक पत्र लेखेर अपराधी छिटो पक्राउ गर्नका लागि भनेकी छिन् र सङ्गीता पुलामी मगर पनि अहिले उपचार गराइरहेकी छिन्। फाल्गुन 10 गते तेजाब प्रहार भएपछि अहिलेसम्म प्रहरीले अपराधी को हो पक्राउ गर्न सकेको छैन। प्रहरीले अहिलेसम्म एक व्यक्तिको स्केच मात्रै सार्वजनिक गरेको छ। त्यस्तै फाल्गुन 8 गते बाराको कलैयामा 6 वर्षीय बालिका पूजा शाहको बलात्कार भएको थियो र बलात्कारपछि उनको उपचार त भयो, तर उपचार सम्भव नभएर उनको अकालमै ज्यान गएको छ। अहिले यही विषयलाई लिएर बारामा लगातार प्रदर्शन भइरहेको छ। बाराका नागरिकहरूले बेटी बचाऊ आन्दोलन सुरु गरेका छन्। बलात्कारीलाई मृत्युदण्डको सजायको माग गर्दै बाराको कलैयामा प्रदर्शनमा उत्रेका महिला सहित प्रदर्शनकारी र प्रहरीबीच बिहिबार दिउँसो झडप भएको छ। जिल्ला प्रशासन कार्यालय अगाडिको हातामा झाडु लिएर प्रदर्शन गरेका महिलालाई प्रहरीले रोक्न खोज्दा झडप भएको थियो। झडपका क्रममा केही महिला घाइते भएका छन्। बाराका अधिकार कर्मीहरूले पनि लगातार मृत्युदण्डको सजायको माग गर्दै आन्दोलन गरिरहेका छन्। बाराको घटना सार्वजनिक भएपछि मकवानपुर, लमजुङ र पर्सामा समेत बलात्कारको घटना सार्वजनिक भएको छ र दिनदिनै जसो बलात्कार र महिला हिंसाको घटना बढिरहेको छ, जो समाजका लागि शर्मनाक घटनाहरू हुन्।
सीमा, सङ्गीता, पूजा वा अरू थुप्रै नामहरू जो यो देशको कमजोर सुरक्षा घेरा बीच आफ्नो शरीर जोगाउन सक्दैनन् वा तिनलाई तिनको शरीर जोगाउन दिँदैन यो समाज। अनि हार गुहारको विकल्पमा पनि केही छैन। तर देशका सरकारी अधिकारीहरू भनिरहन्छन्, हामी अपराधीको निकै नजिकै पुगिसक्यौँ, कारबाही हुन्छ, आत्तिनु पर्दैन आदि आदि। तर नजिकै पुगेर पनि सुरक्षाकर्मीहरू अपराधीलाई पक्रिँदैनन् कि क्या हो? धेरै दिन भइसक्यो गृहमन्त्रीले यसो भनेको, आजसम्म दोषी पत्ता लागेको छैन। यस्तै बाराको आन्दोलन अझै जारी छ र आक्रोश अरू बढेको छ। हामी यस बारेको बाँकी सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशका पछिल्ला दिनहरू शर्मनाक बितिरहेबारे बोल्दैछौँ हामी।
जहाँ लज्जै लज्जा छ र चारित्रिक शर्मले घिनलाग्दो परिस्थितितर्फ उन्मुख छ समाज। अनि यहाँ सरकार पनि छ, सुरक्षा निकाय पनि छ, तर उसकै शब्दमा दोषीको निकै नजिक पुगेर चुपचाप छ। अब सन्दर्भ सरकार र सुरक्षाकै।
तेजाब प्रहारको घटना होस् या बलात्कारको घटना नै किन नहोस्, पछिल्लो समय नेपाली समाजमा यस्ता सर्वनाक घटनाहरू बढिरहेका छन्। काठमाडौँमा फाल्गुन 10 गते किशोरीहरूमाथि तेजाब प्रहार भयो। त्यसभन्दा अघि बारामा पूजा शाहको बलात्कार भयो र उनले त्यही कारण ज्यान गुमाइन्। त्यसपछि पनि मकवानपुर, लमजुङ र पर्सामा बलात्कारका घटनाहरू सार्वजनिक भएका छन्, जसले नेपाली समाजमा संवेदना बिस्तारै हराउँदै गएको देखाएको छ। बलात्कार र महिलामाथि हुने हिंसा लगायत विभिन्न मुद्दामा यतिबेला लगातार अधिकार कर्मीहरू आवाज उठाइरहेका छन्, तर पनि यस्ता घटनाहरू कम हुन सकेका छैनन्। दीप प्रज्वलनदेखि यस्ता घटनाका विरुद्ध कडा सजाय हुनुपर्ने माग गर्दै लगातार आन्दोलन जारी छ, तर पनि यस्ता घटनामा कमी आउनै सकेको छैन। महिला आयोगका अनुसार 2071 साल साउन 1 गतेदेखि अहिलेसम्मको अवधिमा 163वटा घरेलु हिंसाका घटनाहरू भएका छन् भने 69वटा महिला हिंसाका घटनाहरू भएका छन्, जसमध्ये 8वटा बलात्कार भएको र त्यसमध्ये पनि एकमा हाड नाता करनी भएको देखिएको छ भन्छन् महिला आयोगकी सदस्य उर्मिला देवी विश्वकर्मा।
यो 71 श्रावणदेखि र अहिलेसम्म आइसकेका उजुरहरू चाहिँ लगभग तपाईँको 163 महिला हिंसा, घरेलु हिंसा, 163 घरेलु हिंसा, 69वटा महिला हिंसा आइसकेका छन्। त्यसमा चाहिँ 8वटा बलात्कारका घटनाहरू छन्। त्यसमा एउटा चाहिँ हाडनाता कर्नीको पनि परेको छ।
महिला आयोगकै भनाइमा लगातार अनुगमन भइरहेको छ र दबाब दिने काम पनि भइरहेको छ, तर यस्ता घटनामा कमी आउन सकेको छैन। यसको एक कारण राजनीतिक दलको संरक्षण देख्छिन् उनी।
पुलिस प्रहरीकोमा जाँदाखेरि चाहिँ हामी राष्ट्रिय महिला आयोगले त्यो घटनालाई चाहिँ सूचीकृत गर्दैनौँ। राष्ट्रिय महिला आयोगमा घटना जतिहरू छन् निवेदनहरू, ती निवेदनको आधारमा सूचित गरिएको हुन्छ, सूचीकृत गरिएको हुन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ घटना यति मात्रै होइन, घटना हजारमा जान सक्छ, सयमा मात्रै होइन, हजारमा जान सक्छ। र हामी कहाँ निवेदन अनुसार सूचीकृत गरिएको हुनाले यति मात्रै रहेको। त्यो गुन्डाहरूलाई जोगाउने काम, त्यो कुटपिट गर्नेहरूलाई, पीडकहरूलाई जोगाउने काम चाहिँ म चाहिँ हस्तक्षेप भूमिका चाहिँ राजनैतिक पार्टीहरूको भइदिएको हुनाले गर्दाखेरि त्यतिखेर पनि चाहिँ उनीहरू चाहिँ पैसा लिएर मिल्न बाध्य हुन्छन् अथवा डरले मिल्न बाध्य हुन्छन्। यस्ता खालका चाहिँ कुराले गर्दाखेरि चाहिँ पुलिस प्रशासन पनि पछि परेका हुन्छन्, बाध्य हुन्छन् र अदालतमा पनि भनिहालेँ मैले होस्टाइल हुन्छन्। त्यसरी चाहिँ थोरै मात्रामा चाहिँ यस्ता खालका घटनाहरू घट्ने गरे।
गृह मन्त्रालयले पनि यस्ता घटनालाई कमी ल्याउनका लागि काम गरिरहेको बताएको छ, तर अझै पनि यस्ता घटनाहरूमा कमी आउन सकेको छैन। तेजाब प्रकरणमा गृहमन्त्री वामदेव गौतमले अनुसन्धानले गति लिन नसकेको स्वीकार गर्दै भनेका छन्।
नेपाल प्रहरीले अपराधी पत्ता लगाउने, अपराधीलाई पक्ड्ने, कानुन बमोजिमको कारबाहीको निम्ति सिफारिस गर्ने सम्बन्धमा यसले आफ्नो क्षमताले अन्तर्राष्ट्रिय स्तरको काम गरेको छ। त्यो धेरै त्यस्ता घटनाहरू छन्। त्यस भएर यो प्रहरीले केही पनि गरेन भन्नुभयो भने अन्याय हुन्छ। धेरै धेरै त्यस्ता घटनाहरू छन् जुन अत्यन्त विकसित देशमा पनि गर्न नसकेका कामहरू गरेका छन्। साधन र स्रोत ज्यादै कम छ।
त्यसैले यस्ता घटना न्यूनीकरणका लागि समाजमा चौतर्फी दबावको खाँचो छ र कानुन संशोधन गरी यस्ता घटनामा संलग्न अभियुक्तहरूलाई कडाभन्दा कडा सजाय दिने व्यवस्था गरिनुपर्ने अधिकार कर्मीहरूको माग छ।
देशका अधिकार कर्मीहरू भनिरहेका छन्, महिलालाई भइरहेका हिंसा, आक्रमण र बलात्कार सम्बन्धी कानुन बलियो पार, बलात्कारीलाई मृत्युदण्ड नै दिने कानुनी व्यवस्था गर, बालबालिकालाई बाँच्न देऊ, शान्ति सुरक्षा कायम गर आदि आदि।
यसबीच सरकारको आलोचना, ऊ विरुद्ध आन्दोलन, विरोध यावत चलिरहेको छ यति बेला। तर सरकार वा नेताहरू न त कानुनी व्यवस्था बलियो बनाउने कुनै पहल र प्रतिबद्धता गर्न सक्छन्, न त सामाजिक सुरक्षा बलियो पार्ने कुनै नयाँ योजना नै छ सरकारसँग। सिर्फ यी हल्लाहरू हुन्, एक दुई दिनमा सामसुम भइहाल्छ भनेर यो सब घटनाको दर्शक मात्र भइरहेको छ नेपाल सरकार। यसो हुनु कुनै पनि कानुनी राज्यका लागि शर्मनाक समय हो। यस्तो मौनताबाट सरकार ब्युझिनु पर्दछ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।